सो हेलो एन्ड नमस्ते, hope you guys all are fine. म नि अल गुड छु होइन। बिहान कति 4 बजे आएको मर्निङ वाकमा चाहिँ अहिले चाहिँ 4:30 जति भयो होइन। अनि राति पानी परेछ क्या, अनि खतरा देखिरहेको छ अहिले चाहिँ होइन, तर हिलो हिलो पनि छ अलिअलि। अनि त्यही हो हजुरहरू, अब मर्निङ वाक जानुपर्ने भयो क्या, जानुपर्छ क्या, बिहान बिहान उठेर ट्याक्क उठ्नुपर्छ, उठेर भए पनि जानुपर्छ क्या बिहान जति बजे उठे पनि। तपाईँहरूको के छ भने तपाईँहरू राति चाँडो सुत्न नसक्ने अनि बिहान उठ्न नसक्ने हुनुहुन्छ क्या तपाईँहरू। किनभने तपाईँहरूले अब कति प्रायः मान्छे हुन्छ क्या राति चाँडो सुत्न खोज्छ, सुत्नै सक्दैन त्यो, राति 1-2 बज्छ त्यो सुत्न होइन। अनि बिहान अब चाँडो उठ्छु है म भनेर अलार्म सलार्म राख्छ सबैले होइन। त्यसपछि के हुन्छ भने बिहान चाँडो उठ्न पनि सकिँदैन क्या। के हुन्छ भने तपाईँहरूको सुत्नुभन्दा 1 घन्टा अगाडि चाहिँ तपाईँहरू मोबाइल नहेरिदिनुहोस् क्या, नो स्क्रिन टाइम। अनि त्यसपछि ट्याक्क बरु पढ्ने होइन, फ्यामिलीसँग कुरा गर्ने, केही काम गर्ने, बरु आफूलाई ऊ गर्ने क्या, बिजी राख्ने, टक्क मोबाइल चाहिँ नचलाउने क्या सुत्नुभन्दा 1 घन्टा अगाडि। अनि त्यसपछि तपाईँहरू सुत्नुहुन्छ क्या, चाँडै सुत्नुहुन्छ अनि चाँडै उठ्नु पनि हुन्छ। अनि त्यो मोबाइल चला हुन्छ रातभरि कि, अनि त्यसपछि बिहान उठ्छु भन्छु, त्यो दिमाग ह्याङ भइरहेको हुन्छ क्या, त्यही दिमाग ह्याङ भइरहेको हुन्छ अनि बिहान उठ्न पनि सकिँदैन, अनि त्यही हुन्छ क्या। अनि त्यो अनुप पनि त्यही भयो होला, मेरो साथी थियो क्या, मर्निङ वाक जान्छु भन्थ्यो होइन, मसँग हिजो जङ्गिरहेको थियो, मर्निङ वाक जान्छु म, मर्निङ वाक जान्छु भन्थ्यो। सबैको एउटा साथी हुन्छ क्या, जस्तो कि कस्तो हुन्छ भने होइन, ए हिजो बेलुका चाहिँ मर्निङ वाक जान्छु भन्ने होइन, ए जाने हो ढुक्क जाने हो भन्ने होइन मर्निङ वाक। अनि भोलि बिहान चाहिँ धोका दिने क्या, त्यसलाई कल गर्छु रोक्नु ल म, के गर्नु के भन्दो रहेछ। अहिले चाहिँ 5 जति बज्यो होइन, अनि धोका दिइरहेको क्या मलाई, म एक्लै आएँ जङ्गलको बाटो, अहिले त उज्यालै छ जे होस् होइन, रात परेर आएको थियो नि त म हिँड्दा त त्यो तलबाट आउनुपर्छ क्या हामी। त्यो अनुपको घर चाहिँ यता हो क्या, अनि मेरो चाहिँ त्यो निलबारे हाउसिङ उतापट्टि हो, त्यसको घर चाहिँ यहीँ हो क्या। अनि त्यसले धोका दिइरह मलाई। अब त्यो पनि हिजो कति गाउँबाट आयो, थाक्न थाक्यो होला, तर जान्न भन्नु नि त होइन। अनि त्यसलाई म कल गर्छु अब एकलट। सो गाइज म त्यसलाई कल गर्छु होइन, के भन्दो रहेछ है। हिजो जङ्गिरहेको थियो क्या, जाने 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 मर्निङ वाक जाने हो। त्यसले मलाई 5चोटि धोका दिइसक्यो होइन, यो चाहिँ 6चोटि हुन्छ क्या। अनि त्यही हो, म त्यसलाई कल गर्छु के भन्दो रहेछ, कल उठाउँदैन होला सायद, उठाउँछ कि खै उठाउँदैन हेरौँ है, let's see guys. Anup भनेर छ होइन, जहिले धोका दिन्छ भने यो मर्निङ वाक जाने बेला क्या यसले मलाई। अनि आज चाहिँ कल गर्छु बिहान कति के भन्दो रहेछ, उठाउँदैन होला सायद कल यसले, 5-6चोटि धोका दिइसक्यो यार यसले मलाई। उठा कहाँ हो मर्निङ वाक जाने भने होइन?
कहाँ हो तिमी?
ल अब कस्तो कहाँ हो भने 4 बजी जाने भने मान्छे 6 बजिसक्यो।
5 बज्यो, 5।
अनि किन नउठ्याए?
ए आज यसो हिजो थाकेर खुट्टा दुख्यो त्यसैले।
अनि के हो धोका हुन्न भन्थिस् त हिजो त मर्निङ वाक जान।
हुँदैन भने त्यही भएर त उठेको थिएँ, खुट्टा दुख्यो त्यसैले।
म यहाँ निलबारे आउने कि नआउने मर्निङ वाक?
अहिले के आउने र अब?
ल ल ल सुतेर बस त्यही ओछ्यानमै।
ल।
थेत्, त्यस्तो छ गाइज अब मान्छे अब अहिले त के आउनु मर्निङ वाक भन्छ, अब के भन्ने मैले त्यसलाई। सो त्यही हो, एक्सर्साइज हान्नुपर्छ हामीले चाहिँ होइन, अरू भने त्यस्तै हो। यस्तो यस्तो धोका दिने मान्छे भएपछि अब धोका दियो, अब फेरि तपाईँहरूको चाहिँ के मान्ने हुन्छ भने त्यो त गएन म के जानु भन्ने मान्ने हुन्छ। ए एक्लै भए पनि आइदिने हो क्या, आफूलाई फिजिकल फिट गर्ने हो, अरूलाई हो र भने आफ्नै ज्यानको लागि पनि आउनु छ, अनि त्यो गएन म गएन भन्ने हो त, अनि आउनुपर्छ गाइज। अनि हाम्रो निलबारीमा चाहिँ योगा सोगा नि हुन्छ होइन, योगाको लागि त बढाल्दै हुनुहुन्छ ट्याक्क लाएर, एक्सर्साइज हान्नु पाउने हुन्छ, ट्याक्क उफ्रिदिने हो, कुदिने हो। अघि एक दुई भर्याङ हान्दै आएको क्या त्यहाँ निलबारेको, दामी मजा आइदिरहेको भने मलाई चाहिँ फेरि पसिना आएपछि दामी मजा आउँछ क्या। अनि त्यही हो हरियाली जे होस्, यो चाहिँ यो निलबारे पनि राजाको पालोमा जोगाइदिएर अहिलेसम्म बाँचिरहेको निलबारे, नभए पहिल्यै नेताको पालामा भएको भए यो पनि भाँसिसक्थ्यो होइन। अनि जे होस् घर छेउमा यस्तो ठाउँ छ, खुसी लाग्छ मलाई चाहिँ। अनि यो कलेज पनि जानु छ है गाइज, अब धेरै भ्लग स्लग नबनाउँ, अब आफ्नो एक्सर्साइज हानेर ट्याक्क घरतिर लागौँ, अरू भने त्यही हो ल गाइज। गाइज आउँदा र म यही बाटो आएको कि होइन, झन्डै लड्यो भने अब यस्तो हिलो बाटो होइन, झन् यहाँ चाहिँ ढलान गर्दैछ क्या हाम्रो निलबारेमा, तलको बाटो यो हिलो भएको बाटो जति चाहिँ ढलान गर्दैछ। लु त्यो घरमा देखिराख्नु भएको छ नि, त्यो ग्राभेल पनि झारेको छ नि, त्यहाँ चाहिँ पिच हुँदैछ, किनकि यो चिसो बाटो हो नि त। अनि यहाँ चाहिँ अब यो चाहिँ यो यहाँ चाहिँ वाल लाउनु लाग्छ होइन, यहाँ तलबाट वाल लाउने काम पनि सुरु भइसकेको छ। अनि त्यही हो, यहाँ बर्खामा हिँड्न चाहिँ बिजोग हुन्छ यो बाटो होइन। यहाँबाट अब जानुपर्ने हुन्छ म पनि होइन, कसरी जाने भन्ने कुरो हो क्या। अब यसरी म्यान भर्सेस वाइल्ड गर्दै जानुपर्छ होइन। त्यही हो। अनि यो बाटो चाहिँ हाम्रो ढलान हुँदैछ, हिजो पानी पनि परेको थियो नि त, अनि त्यही कारणले हो। मौसम क्या क्लियर देखिरहेको छ राम्रो होइन, एक्कासी खतरा भाइब्स आइरह स्याटो लाएर। अनि यहाँ हिलो भएर हुन्छ क्या बाटो चाहिँ होइन। यताबाट यस्तो म्यान भर्सेस वाइल्ड हान्दै ट्याक्क यहाँ जानुपर्ने हुन्छ, यस्तो हिलो छ क्या बाटो चाहिँ होइन। त्यही पनि केही छैन, जानुपर्ने हुन्छ। बिहान यही बाटो आएको क्या 4 बजी राति, अब राति त राति त हुन्छ नि होइन। अनि त्यही हो, हाम्रो निलबारेको बाटो पनि पिच हुँदैछ है बर्खामा गाइज, गर्ने भने यिनीहरूले बर्खामै हो पिच। त्यही पनि ठिकै छ, यहाँ ढलान उता पिच हुँदैछ। त्यही हो, अब घर जानुपर्ने हुन्छ। ए रातो अबिर हाल्छु, म पनि हाल्दैछु। ओम गिडी सुराय नमः। गुडु आ आ आ आ गुडु गुडु आ आ आ आ गुडु गुडु आ आ। त्यहाँ छ परेवा, खै चामल दिन्छ त म हालिदिन्छु। गुडु गुडु आ आ आ आ आ गुडु गुडु आ आ आ आ आ आ। सब परेवा अगाइ क्या हो, सब घर घरमा। अब आएर चामल खान्थ्यो, अहिले सब अगाए जस्तो। सो गाइज, ओ कोसिस सर welcome छ है मेरो ब्लगमा। हाम्रो यो
हामी चाहिँ ठक्क यहाँ क्लासमा आइपुग्यो अब।
के अरे यो हाम्रो बाइक बेचिदिने होइन, कतिमा भन त?
बेचिदिएर आज यो धेरै छैन, मात्र 50,000 रुपियाँ पाउँछ तपाईँले।
50,000मा होइन। हाम्रो बाइक चाहिँ अलिक फ्रेस कन्डिसनमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि ह्यान्डल पनि ड्युकको छ हाम्रो।
ल यार, ह्यान्डसेट डुक्को छ,
अनि साइलाइट हाम्रो यहाँ के साइलाइट यस्तो छ ट्याक्क होइन।
अगाडिको डुक्को छ,
अनि अगाडिको ट्याक्क ड्युकको के अरे साइलाइट छ हाम्रो होइन। साइलेन्सर कतिवटा पाल पारे?
साइलेन्सर एउटा पाल पऱ्यो हो।
साइलेन्सर एउटा पाल पारेको साथीले चाहिँ होइन।
दामी आउँछ साउन्ड। ल 50,000मा पाउँछ है यो बाइक चाहिँ।
दामी आउँछ साउन्ड पचास। यहाँनिर यो ब्रेक लाइट पनि के के यो छैन, चल्दैन होइन। अनि यो ड्युकको ह्यान्डल छ गाइज होइन। तपाईँहरूलाई मात्र 50,000मा हिँड्थ्यो हाम्रो, आयो है 50,000मा, 50,000मा यो बाइक होइन।
यो आयो,
अनि हेर्न सक्नुहुन्छ, सबै छ।
बिलबुक सिलबुक सबै छ, चट्ट क्लियर भएर
यो हाम्रो बाइक चाहिँ हराएको थियो। अनि कति वर्षपछि भेटेँ?
4 महिनापछि फेरि हो,
4 महिनापछि भेटाएँ। त्योभन्दा अगाडि चाहिँ साथीको एनएस थियो। अनि अहिले चाहिँ बाइक जे होस् फ्रेस कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ होइन। मोडिफाई सोडिफाई हाने साथीले, तपाईँहरूले मोडिफाई हान्नै पर्दैन, त्यही हो, हेर्न सक्छौँ होइन। 50,000मा आयो, ल ढुक्क हो।
50,000मा आयो ढुक्क भएर।
ल ल ल, कोही किन्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नु, उहाँको इन्स्टा आइडी म राखिदिन्छु होइन।
ल
ल गाइज, पुरै खाली छ हाम्रो कलेजको चाहिँ होइन।
ल
को आइसकेछ एउटा, यो के हो यो, यसको नाम सुरेश भन्ने आइसकेछ। सुरेश सर आइसक्नु भएको रहेछ। हाम्रो बेन्च चाहिँ यहाँ हो होइन। ट्याक्क लाएर कस्तो झ्यालखाउनु पर्ने हुन्छ होइन। कोही आएन यार आज, किन हो? क्लास आउनु पऱ्यो है सबैजना गाइजहरू। यहाँबाट चाहिँ हाम्रो फेरि स्वयम्भू देखिन्छ है गाइज, यहाँ स्वयम्भू होइन। त्योभन्दा उता अब के हो खै थाहा भएन। खतरा भ्यू देखिन्छ जे होस् यहाँबाट चाहिँ गाइज। अनि यहाँ ट्याक्क लाएर हेर्न सक्छौँ है। अहिले चाहिँ कोही पनि आएन, सबै खाली छ। कोसिस चाहिँ पानी भर्नु गएको क्यारे। यहाँबाट दामी देखिँदो रहेछ यार, हावा चाहिँ दामी आउँछ गाइज यहाँबाट होइन। स्वयम्भू त्यहीँ हो है, त्यहाँनिर हो स्वयम्भू। ट्याक्क लाएर बालाजु साइड हो भइहाल्यो त्यो त होइन, घरै घर छ जे होस् काठमाडौँमा पनि। फ्यान खोल न फ्यान माथिको ट्याक्क लाएर। आज फर्स्ट टाइम चाँडो आयो होला ल दोस्त, फर्स्ट टाइम चाँडो आयो।
भने ल गाइस, हामी आज सबभन्दा फर्स्ट आएको। यो को
आइसकेछ सुरेश भन्ने आइसकेछ एउटा, हामीलाई टप दिइरह हो।
ल जाने
पानी ल्यायो दोस्तले चाहिँ ट्याक्क लाएर।
टक्क लगाएर अब चाहिँ सुत्नुपर्छ गाइस, रातभरि नाइट काम हानेर आएको हामी चाहिँ हो।
सुत्छु। त्यही हो, स्वयम्भू हेर्न सक्छौँ हामी है।
जय ओम माने।
ल गाइस, ठ्याक्क हामीले यहाँ क्लासमा आएर बसिरहेको छ, दोस्त पुरै टोलाइरह।
सो त्यही हो गाइज होइन। अनि बाइक चाहिँ बिक्रीमा छ हाम्रो, थाहा पाइहाल्नुभयो होइन।
हो।
अनि ट्याक्क फेरि हाम्रो अनलाइन सनलाइन चल्दैन, क्यास टु क्यास हो है।
Cash to cash.
Bill book सबै रिन्यू गरेको छ। 2000 अहिले कति हो, 82 होइन, 85सम्मको रिन्यू छ।
बिल बुक बगीखानामा छ तर।
सो गाइज, घाम चाहिँ खतरा चर्किरहेछ है। अनि आज छाता पनि लगाएको थिइनँ नि त मैले, अनि पानी चाहिँ परेन तर घाम चाहिँ लाग्यो है। अनि त्यही हो, गाडीबाट झरेर हिँड्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ 1 बज्यो, अब खाना पनि खाएको छैन, गएर खाना खानुपर्ने हुन्छ। अनि अगाडिबाट यसरी ब्याग बोक्ने चाहिँ कसको बानी छ होइन, यसरी बोक्नु 100मा 100 ठिक हो, किनकि अब पछाडि ब्याग बोक्यो भने अब सामान के के खस्छ, चेन फुस्केर होइन। यसरी बोक्नु 100मा 100 ठिक हो। सो गाइज, घर चाहिँ आइयो होइन। अब ट्याक्क लाएर फ्रेस भएर होइन खाना खानुपर्ने हुन्छ, ह्याप्स हान्नुपर्ने हुन्छ होइन। अनि गाडीमा चाहिँ मस्त निन्द्रा लाग्दिरहेको होइन, गाडीमा चाहिँ ट्याक्क लाएर मस्त निन्द्रा लाग्दिरहेको भने अब के हुन्छ भने होइन, गाडीमा चाहिँ बिहान कलेज जाने स्टुडेन्टहरूलाई मात्र थाहा छ, गाडीमा कलेज जाने स्टुडेन्टहरूलाई मात्र थाहा छ त्यो निन्द्रा चाहिँ कस्तो लाग्छ भने। बिहानै उठ्या हुन्छ नि त, अनि कलेज गइन्छ, गाडीमा आउँदा त आम्मामा मस्त निदाइन्छ, कडा मजा आउँछ त्यो चाहिँ होइन। बाइकमा जानेहरूलाई फेरि मजा आउँदैन क्या, गाडीमा जानेहरूलाई मात्र मजा आउँछ यो चाहिँ है। मस्त निदाइन्छ ट्याक्क लाएर। अनि आउँदा घरमा के हुनुपर्छ भने होइन, घरमा आउँदा चाहिँ के हुनुपर्छ भने यस्तो हुनुपर्छ मासु झन् होइन। अब त्यही हो गाइज, फ्रेस हुनुपर्छ होइन, खानासाना खानुपर्ने हुन्छ। घाम चाहिँ आज बहुत चर्को लागिरहेको, कहाँ घाम खै, म त आँखाले देख्नै सक्दिनँ, त्यही होला। सो गाइज, मजाको हावा लागिरहेछ है। अनि पानी पर्छ जस्तो छ फेरि होइन। अहिले कति 5 बज्यो होइन। अनि एकछिन पढेँ अनि सुतेँ होइन, त्यसरी नै गयो दिन आज घरमै। माथि जाउँ कि भनेर मेडिटेसन गर्न निलबारे होइन, बिहान मर्निङ वाक गएको ठाउँ, फेरि पानी पऱ्यो भने बिजोग हुन्छ भनेर यहीँ बसिरहेको छु। यहाँ शीतल हावा आइरहेको है। आमामा, चिलहरू उड्याएर एउटा ल एउटा तिनवटा आएको यार, त्यो जङ्गल पछाडि ढुक्को यार दुइटा आयो। जे होस् कालो बादल भइरह। त्यही हो। Thank you for watching my video होइन। स्टे सेफ सबैजना, टेक केयर है। यति भन्दै अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियो चाहिँ अब मेरो स्क्रिप्टेड आउनेछ होइन, सबैले माया गरिदिनु होला। स्क्रिप्टेड कमेडी भिडियोहरू आउँदैछ अब मेरो लाइनै गुटुटुटुटु। त्यही होला गाइज।